नमस्कार, म बाङ्देल एमकेको तर्फबाट। आज यो बाङ्देल निवास अलिकति तयार भइरहेको छ र अहिले यहाँ सिमेन्टी मेरो सालो भाइ नवीनकोबाट यसरी झारेको छ। यो ग्रेनाइट र टाइलको काम भइरहेको छ भने तपाईँहरूलाई मैले जानकारी दिइरहेको छु पहिला अग्रिम। र यो देउराली हार्डवेयर मेरो सालो भाइ नवीनकोबाट चाहिँ सिमेन्टीहरू चाहिँ मैले अहिले ग्रेनाइट टाइलमा मगाउने गरेको छु। र हाम्रो भाइहरू यसरी हाम्रो नवीन भाइकै भाइहरू नै हो, उहाँहरू यसरी हार्डवेयरमा सबैले सघाउपघाउ गर्छ र एकदम भाइहरूको पनि एकदमै राम्रो उपस्थिति छ त्यहाँनिर। र अहिले हाम्रो नवीन हार्डवेयरबाट हाम्रो देउराली हार्डवेयर मेरो सालोकोबाट चाहिँ सिमेन्टी झरेको छ र मेरो बाङ्देल निवासलाई बनाउनको निम्ति आवश्यक कुरोहरू चाहिँ म त्यहाँबाट मगाउने गर्छु। र अब केही क्षण पछाडि हामी फेरि बेसर फ्याक्ट्रीतिर आज उद्घाटन छ र हामी लाग्नेछौँ त्यसतर्फ। त्यतिन्जेल चाहिँ यहाँनिर मेरो मिस्त्रीहरूलाई यहाँ अराउ खटाउ गरिराखेर म जानेछु। भाइहरू, हाम्रो भाइ कविराज राई, श्रीकुमार राई र अर्जुन, यी यसरी हाम्रो भाइहरू एकदम श्रम गर्छ। भाइहरू पनि यसरी दुःख गर्छ। यसरी कमाएको पैसाले घरमा लगेर भाइहरूले आफ्नो यसो आमा बुवाहरूलाई दिन्छ, आफै पनि जस खर्च निकाल्ने गर्छ। यसरी श्रम गर्नुपर्छ भन्ने हाम्रो जुन अभियान चलेको छ, यसरी हाम्रो कविराज भाइ, श्रीकुमार भाइहरू यसरी हेर्नुहोस् त, यो यसरी श्रम गरेर कमाइ गर्छ भाइहरूले र आफ्नो घरमा मैले अघि पनि भने आमा बुवाहरूलाई दिने गर्छ। र यसरी श्रम गर्नुपर्छ भनेर जुन सुरुवात हामीले धरानदेखि गरेका छौँ, यो तपाईँलाई मैले जुन दृश्यमा देखाइरहेको छु, लजाउनु हुँदैन। आफ्नै देशमा काम गर्नुको लागि यसरी काम गर्नुपर्छ र कमाइ हुन्छ। विदेशमा गएर पनि ए यही हो काम गर्ने, यसरी नै हामीले जसरी अहिले मेरो प्यारो भाइहरूले यसरी यो जुन सिमेन्ट यसरी बोकेर भित्र लगेर राखेर परदेखि फेरि लोड गरेर जुन भाइहरूले गर्छ, यही हो। विदेशमा गएर हामीले यहाँबाट पैसा तिरेर जान्छौँ नेपाल सरकारलाई, त्यो पैसा तिरेर गए बापत हामीले उहाँ काम गर्नुपर्छ। काम गर्दा पनि हामीले आफ्नो यसरी नै श्रम गरेर पैसा थापेर चाहिँ आफ्नो स्वदेश नेपालमा आफ्नो परिवारलाई, घरमा आमा बुवाहरूलाई, दाजुभाइहरूलाई पठाउने हो। त्यसै कारण आफ्नै स्वदेशमा यसरी काम गर्नु हामी लजाउनु हुँदैन। धुस्रे फुस्रे भएर भए पनि हामी काम गर्नुपर्छ। काम छ भने मात्रै माम पाइन्छ। काम नगरी ढोकै क्यारम बोर्ड खेल्दै बस्यो, लुडो खेल्दै बस्यो भनेदेखि खेल्नुको मजा मात्रै हो, तर भोकै चाहिँ भइन्छ हामी। त्यसै कारणले गर्दा पनि आफ्नै स्वदेशमा श्रम गर्नुपर्छ, काम गर्नुपर्छ भनेर चाहिँ हामीले धरानबाट श्रम संस्कृतिको सुरुवात गरिराखेका छौँ। जसरी हामीले हाम्रो मेयर साहबले जसरी कोकाबाट पानी ल्याएर धराने जनताहरूलाई खुवाइराखेको छ भनेदेखि यसरी हाम्रो भाइ बहिनीहरू पनि आफ्नो श्रममा यसरी लाग्नुपर्छ भन्ने यो एउटा सन्देश पनि छ। यो सन्देशभित्र देश छ, देशभित्र चाहिँ हामी सबै जनताहरू छौँ। र त्यसै कारणले गर्दा सम्पूर्णलाई म के भन्न चाहन्छु भनेदेखि हामी काम गर्नु नलजाउँ। आफ्नो स्वदेशमा छौँ हामी, कति रमाइलोसँगले आफ्नो घर पनि एकछिन जान्छौँ, आफ्नो काममा पनि हामी व्यस्त हुन्छौँ र केही पैसाको कमाइ आर्जन पनि हुने हामीलाई। त्यही कारणले गर्दाखेरि हामी काम नगरेर हामी बिग्रिएको हो र अल्छे भएर नै हामीले केही कमाइ गर्नु नसकेको। यसरी काम गर्नु लजाउनु हुँदैन भन्ने एउटा यो सानो उदाहरण हाम्रो मेरो सालो भाइ देउराली हार्डवेयर चलाएर बस्नुहुन्छ भनेदेखि मेरो भाइको दोकानमा पनि जस यो धरान 15मा जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँहरूले पनि हार्डवेयरमा चाहिने कुरोहरू चाहिँ त्यहाँनिर पर्याप्त मात्रामा पाउँछ र जस्तै सिमेन्टी रड, अन्य हार्डवेयरको सामानहरू सबै पाइन्छ। तपाईँहरू त्यहाँ गएर पनि भिजिट गरिदिनु होला, किनिदिनु होला। सुपथ मूल्यमै पाउँछ, बजारमा जुन भाउ चलेको छ त्यही भाउमा पाउँछ भनेर चाहिँ मैले तपाईँहरू समक्ष अनुरोध पनि गरेको छु। र मेरो बाङ्देल निवासमा अहिले देउराली हार्डवेयरबाट जुन मेरो प्यारो भाइहरू आएर यहाँनिर सिमेन्ट अहिले झार्दैछ, एकदमै उहाँहरूको श्रमदेखि सबैले नै सलाम सम्मान गर्नुपर्छ भन्ने मेरो भनाइ छ। किन भन्दाखेरि आफ्नै स्वदेशमा हामीले काम गरिन्छ भनेदेखि घरको भात खाएर भए पनि काम हामी गर्न सकिन्छ, केही पैसा बच्छ। विदेशमा जाँदाखेरि हामीले 1.5 लाख, 2.5 लाख, 3 लाख, 5 लाख, 10 लाखसम्म तिरेर जान्छौँ भनेदेखि त्यहाँनिर श्रम जबसम्म गरिन्छ तबसम्म पैसा पाउने हो। र यसरी मैले यो एउटा सानो भिडियो उतारेको छु र म बाङ्देल निवासको। र अब केही क्षण पछाडि हाम्रो भाइहरू यहाँबाट अब लाग्नेछ मेरो सालोको हार्डवेयरतर्फ। ल, र मैले जुन यो उतारेको छु बाङ्देल निवास सानो एउटा बस्ने एउटा घर बनाएको छु र सम्पूर्ण मेरो मित्र फलोवर्सहरूले पक्कै पनि हेरिदिनुहुन्छ होला, हेरेर लाइक कमेन्ट्स गरिदिनुहुन्छ होला भनेर मैले आज यो बिहानी पखमा अहिले यहाँ मेरो ग्रेनाइट र टाइलको काम भइरहेको छ। म अलिक व्यस्त पनि भएको कारणले गर्दाखेरि जस भर्सक मैले फुर्सदको समय निकालेर म मेरो आदरणीय हाम्रो आदरणीय मेयर साहब हर्क साम्पाङज्यूको जुन अभियान चलाइरहनु भएको छ त्यो अभियानमा म जसरी पनि म हाजिर हुने गर्छु र भर्सक प्रयास छ। घर बनाइन्जेलसम्म चाहिँ अलिकति मलाई व्यस्त पनि भएको कारणले गर्दाखेरि म कतिवटा उसमा उपस्थित हुन सकिरहेको छुइनँ। त्यसै कारणले गर्दा पनि तपाईँहरू समक्ष मैले म फुर्सदको समय हुने बित्तिकै म त्यहाँनिर पुगेको हुन्छु। भिडियो मार्फत तपाईँहरूले देख्नुहुनेछ भनेदेखि मेरो यसरी ग्रेनाइटको काम भइरहेको छ। सिँढी माथिदेखि तलसम्म लाउने भाइहरू यसरी हाम्रो मिस्त्री भाइहरू सबै लागि परेको छ। र यसको दाहिने देब्रेमा पनि पूर्वपट्टि पनि घर बनिराखेको छ भनेदेखि दक्षिणपट्टिको मोडा चाहिँ मेरो यो 20 फिटे बाटो छ। र यता पश्चिमपट्टि पनि अब तत्कालै 1-1.5 महिनादेखि यो मकै भएको जुन ठाउँ मैले देखाइरहेको छु त्यहाँ पनि बनिँदैछ। हाम्रो बहिनी ले चाँडै यहाँ बनाउँदैछ भने एकजना भाइले बनाउँदैछ। त्यसै कारण अब यो निशान मार्ग यो रोडमा यो जस घडेरीहरू अब जस पाइँदैन, किन भन्दाखेरि यहाँनिर प्रायः जसो सबैले आफ्नो आफ्नो घडेरीमा घरहरू निर्माण गरिसकेको छ। त्यसै कारणले गर्दा पनि तपाईँहरूलाई मैले मेरो बाङ्देल निवास कहाँनिर छ भन्ने कुरो तपाईँहरूलाई मैले लोकेसन दिइरहेको छु। र बगरकोट जाँदाखेरि भलिबल ग्राउन्ड छ, भलिबल ग्राउन्डको छेउमै सटेको एउटा पिच छ। त्यो पिचदेखि 60-70 फिट अगाडिपट्टि एउटा पिच छ अर्को, त्यहाँदेखि ओह्रालो सरर आउने निशान मार्ग हो, यही हो निशान मार्ग भनेको। त्यहाँदेखि सरर आउनु भने सरर माथिदेखि आउनु भने सरर सरर अगाडिपट्टि नै तपाईँले बाङ्देल निवास देख्न सक्नुहुनेछ भने त्यहाँबाट पश्चिम जाने रोड छ, त्यहाँबाट फेरि पर त्यो टेम्पो घुम्दै गरेकोबाट तलतिर दक्षिणपट्टि फर्किनु भने ठ्याक्कै मिलन चोक निस्किने पिच भेट्नुहुन्छ। र यसरी मैले आफ्नो घर निर्माण गर्दाखेरि एक पत्र छाला नै फ्यालिसकेको छु, किन भन्दाखेरि धेरै गाह्रो पर्दो रहेछ घर निर्माण गर्नु भन्ने कुरो। जसले बनाउँछ उसैलाई मात्रै थाहा हुँदो रहेछ भन्ने कुरो चाहिँ तपाईँहरूलाई मैले भनिरहेको छु म बाङ्देल एमकेले। र गाह्रो छ आफै बनाउँदाखेरि। अब ठेक्कामा सम्पूर्ण ठेक्कामा दिए पनि आफूले हेर्नुपर्ने बाध्यता हुन्छ भनेदेखि यो त मैले आफै बसेर निर्माण गरेको मेरो बाङ्देल निवास हो। त्यसै कारण मेरो एक पत्र छाला गइसकेको छ भनेदेखि अब करिब 3-4 महिना बादमा चाहिँ सकिन्छ कि भन्ने आशा चाहिँ राखेको छु। र पनि घरको घर जस्तो कुरो भित्री इन्टेरियर कता के हेने तेने इत्यादि हाबी जाबी लाग्दो नै रहेछ। अब यो अहिले बस्नु मात्रै भित्र लायक बनाउनुको लागि पनि मलाई 3-4 महिना चाहिँ लाग्छ। र त्यसै कारण तपाईँहरू समक्ष म फेरि पनि आउँछु म बाङ्देल एमके यस्तै नयाँ नयाँ भ्लगहरू लिएर। मैले अहिले कतिवटा भ्लग चाहिँ मैले अदर्स अरू कुनै बाहिर फाल्टो मैले कुनै एउटा पर्यटकीय स्थलमा गएर कुनै एउटा परिवार जमघट भएको निकाल्न सकेको छुइनँ, बनाउन सकेको छुइनँ। र अब तपाईँको 4-5 महिना आफ्टर उता चाहिँ म नयाँ भ्लगहरू पनि तपाईँहरू समक्ष ल्याउनेछु र तपाईँले सम्पूर्णले हेरिदिनुहुन्छ होला भनेर म अनुरोध पनि गर्दछु। र सब्सक्राइब युट्युब च्यानलमा तपाईँहरू जानुहोस्, बाङ्देल एमके राई टाइप गर्नुहोस्, BANGDEL Bangdel MK RAI Rai type गर्नुहोस् र मेरो लोगो आउँछ, सेतो टी सर्टमा ढुङ्गा उचालिराखेको, त्यही हो म बाङ्देल एमके। त्यो लोगो हेरेर पनि तपाईँहरूले लाइक र सब्सक्राइब कमेन्ट गरिदिनु हुनको लागि तपाईँहरू समक्ष मैले बिन्ती भाउ पनि गरेँ। किन भन्दाखेरि म कुनै पैसा कमाउनुको लागि चाहिँ होइन, तर मेरो भिडियो चाहिँ देश विदेशमा सबैले हेरोस्। म एउटा श्रम गर्ने मान्छे, एउटा सामाजिक अभियन्ता र समाजको निम्ति म अग्रसर हुने र कुनै हर हालतमा पनि समाजको एउटा राम्रो भलो हुन्छ भनेदेखि म त्यसमा लाग्ने गर्छु। र अहिले भानुचोक सरसफाइ अभियानको म संयोजक र भानुचोकलाई मैले यसरी तपाईँहरू समक्ष धरानलाई सफा गर्नको निम्ति म प्रत्येक हप्ता बिहिबार साँझ 6 बजे म लागि परिराखेको छु। र यो सामाजिक काममा म मात्रै होइन, तपाईँहरू पनि आइदिनु पर्छ भन्ने मेरो तपाईँहरू समक्ष अनुरोध छ। किन भन्दाखेरि सबैको अभियान हो सरसफाइ अभियान, आफैमा पनि राम्रो, एउटा परिवर्तनशील, एउटा केही आफ्नो राष्ट्रलाई केही गर्नुपर्छ, राष्ट्रको बेथिति विसङ्गति भ्रष्टाचार मुक्त बनाउनुपर्छ भन्ने हाम्रो अभियान पनि छ। त्यसै कारण सबै आउनुहोस्, सबै आउनुहोस्, सबैको साझा अभियान हो। र तपाईँहरू जस्तो नागरिकहरू धरानमा जति बसोबासो गर्नु हुने नागरिक छ, तपाईँहरू घरमा चुपचाप फुर्सदको समय छ, चुपचाप बस्नु हुनुहुन्छ भनेदेखि श्रम अभियानमा आउनुहोस्। र भानुचोकको सरसफाइ अभियान म बाङ्देल एमके संयोजक मैले चलाइराखेको छु भने तपाईँहरू त्यहाँ पनि उपस्थित जनाउन सक्नुहुनेछ। देशको निम्ति केही तपाईँहरूले पनि एउटा सहयोग, एउटा श्रम गर्नुहोस्, पसिना बगाउनुहोस्, यो राष्ट्रमाथि उठ्नुमा तपाईँको पनि हात रहोस् भनेर चाहिँ म भन्न चाहन्छु। हस् त नमस्कार, म बाङ्देल एमकेको तर्फबाट फेरि पनि तपाईँहरू समक्ष यस्तै भ्लगहरू लिएर आउनेछु। जय देश, जय धरान, जय हर्क साम्पाङ। सम्पूर्णलाई म यही भन्न चाहन्छु।